सरकारले नेपालमा सञ्चालन भइरहेका सामाजिक सञ्जाललाई सूचीकरण गर्न दिएको एक साताको समयसीमा बुधबार सकिँदैछ। भदौ 9 गते बसेको मन्त्रिपरिषदको निर्णय अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले भदौ 12 गते सूचना जारी गर्दै तोकिएको अवधिभित्र सूचीकरण नभएका सामाजिक सञ्जाललाई क्रमशः बन्द गर्ने चेतावनी दिएको हो। मन्त्रालयले सम्पर्कमा नआउने प्लेटफर्मलाई नेपाल दूरसञ्चार प्राधिकरण मार्फत निष्क्रिय गराइने स्पष्ट पारेको छ। सूचीकरण नभएका सामाजिक सञ्जाललाई बन्द गर्ने चेतावनी नयाँ होइन। यसअघि पनि नेपाल सरकारले सूचीकरण नभएका सामाजिक सञ्जाललाई सूचीकरणका लागि समयसीमा तोक्दै सो मितिसम्म पनि सूचीकरण नभई बन्द गर्ने चेतावनी पटक पटक दिएको थियो, तर कार्यान्वयन हुन सकेको थिएन। यद्यपि यसपालि मन्त्रिपरिषदको बैठकबाटै नेपालको कानुनभित्र बस्न नमान्ने सामाजिक सञ्जालहरूलाई बन्द गर्ने निर्णय गरेको भन्दै सरकारले आफ्नो निर्णयलाई कार्यान्वयन गर्ने दावी गरेको छ। 2080 साल असोजमै सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्न निर्देशिका जारी भए पनि 2 वर्ष पुग्दा सीमित मात्र सूचीकरण भएका छन्। अहिलेसम्म चर्चित प्लेटफर्ममध्ये टिकटक, भाइबर, निम्बुज, विटक र ओपोलोलाइट मात्रै दर्ता भएका छन्। टेलिग्राम भने दर्ता प्रक्रियामा छ। तर मेटा कम्पनी अन्तर्गतका फेसबुक, इन्स्टाग्राम, मेसेन्जर, वाट्सएप र ट्विटर लगायतका ठूला प्लेटफर्मले औपचारिक प्रक्रिया अहिलेसम्म पनि दिएका छैनन्। सामाजिक सञ्जाल सूचीकरण नगरी बन्द गर्ने चेतावनीपछि आम प्रयोगकर्ता मात्र होइन, विज्ञ, व्यवसायी, समाजशास्त्री र कानुनी निकायसम्म बहस चुलिएको छ। सरकार पक्षले यसलाई कर सङ्कलन, साइबर सुरक्षा र अभिव्यक्ति व्यवस्थापनको दृष्टिले आवश्यक मानेको छ। विज्ञहरूले भने व्यवहारिक चुनौती र नकारात्मक असरका खतरा देखेका छन्। सर्वोच्च अदालतले गत असोज 13 गते सामाजिक सञ्जाललाई सूचीकरण गरी नियमनको दायरामा ल्याउन सरकारलाई आदेश दिएको थियो। सो आदेशकै आधारमा सरकारले पछिल्लो पटक सूचना जारी गरेको हो। यसले गर्दा अदालत गएर प्लेटफर्म खोल्न आदेश लिन सजिलो छैन, तर कार्यान्वयनमै समस्या देखिएको छ। फेसबुक, गुगल, युट्युब जस्ता विश्वव्यापी कम्पनीलाई नेपाल जस्तो सानो बजारले सूचीकरणमा ल्याउन चुनौतीपूर्ण छ। खासगरी यी सञ्जालका वैकल्पिक प्लेटफर्म नभएकाले बन्द गर्ने निर्णय व्यवहारमा चुनौतीपूर्ण रहेको विज्ञहरूको भनाइ छ। यस्ता सामाजिक सञ्जालप्रति सरकारी निकाय नै निर्भर देखिएका छन्। मन्त्रालयदेखि संसदको बैठकसम्म प्रत्यक्ष प्रसारण फेसबुक र युट्युबमै भइरहेको छ। सरकारी पत्रचारमा समेत जिमेलको व्यापक प्रयोग भइरहेको छ। यस्तो सूचीकरण नभएका तर व्यवहारमा लागू भएका सामाजिक सञ्जाललाई बन्द गर्दा स्वयं सरकारी कामकाजलाई नै असर गर्ने देखिएको छ। त्यससँगै लाखौं नेपालीको व्यक्तिगत जीवन, वैदेशिक रोजगारीमा रहेका कामदार र उनीहरूका परिवार बीचको भावनात्मक सम्बन्ध सामाजिक सञ्जालमै आधारित छ। जानकारहरूले यी प्लेटफर्म बन्द हुँदा परिवार बीचको सम्पर्क टुट्ने, मानसिक दबाव बढ्ने, निराशा र आपसी दरार निम्त्याउने खतरा देखेका छन्। सामाजिक सञ्जालले अर्थतन्त्रमा पनि ठूलो टेवा पुर्याएको छ। त्यसैले व्यवसायी र अर्थशास्त्रीहरूले सामाजिक सञ्जाल बन्द हुँदा नेपालको अनौपचारिक अर्थतन्त्रमा ठूलो धक्का पुग्ने चेतावनी दिएका छन्। फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्म अहिलेको युगमा मार्केटिङको प्रमुख आधार बनेका छन्। आम मानिसहरू पनि सानो सानो कुराको किनमेल अनलाइनबाटै गर्न थालेका छन्। सामाजिक सञ्जाल बन्द भए सानादेखि ठूला व्यवसाय प्रभावित हुने देखिएको छ। त्यसैले नेपालको कानुनी दायरामा नभएका सामाजिक सञ्जाललाई तत्काल बन्द गर्ने भन्दा पनि कूटनीतिक पहल मार्फत सूचीकरणमा ल्याउनु पर्ने सुझाव जानकारहरूले दिएका छन्। यस्तै सामाजिक सञ्जाल बन्द गर्दा साइबर जोखिम बढ्ने खतरा कतिपयले देखेका छन्। सामाजिक सञ्जाल बन्द हुँदा प्रयोगकर्ताले अनियमित र असुरक्षित VPN प्रयोग गर्ने सम्भावना बढ्ने र त्यसले बैंकिङ ठगी र साइबर अपराधलाई बढावा दिन सक्ने चेतावनी जानकारहरूले दिएका छन्। यस्तै सामाजिक सञ्जाल बन्द हुँदा अभिव्यक्ति स्वतन्त्रता, सञ्चार र सामाजिक सम्पर्कमा क्षति पुग्ने देखिएको छ। सरकारले सामाजिक सञ्जाल सूचीकरणलाई कर सङ्कलन, नियमन र उत्तरदायित्वसँग जोडेको छ। तर विज्ञ र सरकारवालाहरूले भने तत्काल बन्द गर्ने कदम समाज, अर्थतन्त्र र अभिव्यक्तिमा गहिरो नकारात्मक असर पार्ने चेतावनी दिएका छन्। सरकारलाई अहिले कडा निर्णय गर्ने दबाव भए पनि व्यवहारिक चुनौती, सामाजिक दबाव र वैकल्पिक जोखिमका कारण सन्तुलित नीति अवलम्बन गर्न आवश्यक देखिएको छ।